Hello, hello, hello. आज January 2019, podcast number 5. क्षितिजलाई बोलाउनुपर्छ। मेरो यति यति लामो क्लिप छ भने क्षितिज। Hello, hello. No clue what the fuck we're going to talk about, भाइ। अब सब rolling.
1, 2, 3, 4, 5, 6, 7, 8.
Hello, good afternoon. आज January 20, 2019, podcast number 5. आज क्षितिज र म मात्रै छौँ। आज 4 बजे पडकास्ट गर्नुको कारण चाहिँ बिहान we had some setbacks again, but we made sure that आज हाम्रो एटलिस्ट एउटा पडकास्ट गर्ने लक्ष्य चाहिँ हामीले पुरा गरेरै छोड्छौँ। सो क्षितिज, के छ हालखबर भाइ?
बिहानदेखि वेट गरेको छ अहिले पोडकास्ट गर्नलाई, त्यही छ हालखबर चाहिँ।
बिहान we had some setback in terms of battery not being charged and this that. सेटब्याक्सले नै हामीलाई सिकाउँछ र टु बी प्रिपेयर्ड, होइन? सो एभ्री मर्निङ गर्ने भने चाहिँ ब्याट्री चार्ज गर्नु पऱ्यो भाइ। अब double check, double check everything.
अब कुरा स्टार्ट गरौँ त, बिहान जहाँ छोडेको थियो त्यहीबाट गरौँ।
ओके।
कुरा चाहिँ कहाँबाट गरौँ भन्दाखेरि हजुरले मेरो दुई पैसाको लागि हामीलाई रिक्रुट गर्दाखेरिको कुरा, युथसँगै चाहिँ किन कनेक्ट हुन खोज्नुभयो तपाईँले?
ओके। त्यो बिहान भनेकै कुरा फेरि रिपिट गरौँ, which is definitely people that are of my age group. I'm 37, I just turned 37. So basically मेरो एज ग्रुपको मान्छेलाई मैले यो कुरा अलिकति ओभर एम्बिसियस ओर अननेसेसरी र बुझाउन गाह्रो जस्तो फिल मैले धेरै ठाउँमा गरेँ पनि, र जुन किसिमको माइन्डसेट र स्किल सेट मैले खोजिरहेको हो त्यो मेरो एज ग्रुपको मान्छेहरूसँग धेरै अभाइलेबल नहोला। Social media savvy, people that understand technology to the extent that the youngsters understand it today, त्यसको युज, त्यसको युटिलिटी, एउटा कारण त्यो भनौँ होइन। र अर्को कुरो चाहिँ यो एउटा लर्निङको एक्सचेन्ज प्लेटफर्म पनि बनाउने सोच हो, जुनमा चाहिँ आइदर ओर मैले पनि केही सिक्न पाउँछु होइन। मैले आफ्नै एज ग्रुपको मान्छेहरूबाट भन्दा सायद टेक्नोलोजी र यो सोसियल मिडियाको बारेमा र अहिलेको युथले के गरी सोच्छ, कस्तो खालको चिजहरू लाई मा चाहिँ इङ्गेज छ भन्ने कुराको बुझ्नलाई चाहिँ I thought it would be best to have somebody that's young. Initially त if you remember, it was only one person that I was seeking for, because मेरो आइडिया चाहिँ पडकास्ट म आफू सोलो गर्छु र मलाई ब्याकएन्डमा अलिकति प्रिपरेसनमा, म्यानेजमेन्टमा हेल्प गर्ने एकजना मात्रै सोचिरहेको थिएँ। तर मैले पछि अलिकति यसलाई ग्रुप जस्तो बनाउने निर्णय गर्नुमा चाहिँ another reason was, one reason was very impromptu reason, which was I sat there, I met Apurva, who had very good skills in design, and you showed some skills in maybe being the person that eases tension in the room and kind of gets everybody together, management skills होला अथवा leadership skills होला। अब Bidan clearly showed that he had the expertise for social media, उसको अलरेडी ब्याकग्राउन्ड अलिकति मलाई थाहा थियो। सो एकजना दुईजना अथवा मधुको राइटिङ होइन, अर्जुनले पनि आफ्नो म चाहिँ I can be a problem solver भनिरहेको थियो। Luna wanted to be in front of the camera like me, be a presenter. So मैले चाहिँ एकजना मेरो सिङ्गल एफर्ट भन्दा maybe if we get together and we put six people together, maybe we can do three times the work, create three times more content. त्यो हिसाबले चाहिँ मैले त्यतिखेरै डाइनामिक्स चेन्ज गरे हो कि। I just remember coming back home and discussing this with my wife. एकजना आएको, छजना ट्यालेन्टेड मान्छेहरू आयो त यार भने जस्तो। सो मैले त्यसलाई चाहिँ एज अपर्च्युनिटी नै हेरेँ, ओर एउटा ट्यालेन्ट स्काउटिङको पनि एउटा प्लेटफर्म जसरी कि मैले 2-3 महिना चाहिँ let's get involved in some activities, त्यहाँबाट देखिन्छ कस्तो मान्छेको, त्यसलाई प्रोबेसन पिरियड भन्छ होइन, एउटा कुनै जबमा चाहिँ just to test out how good you are. People, some companies do put you in 6 months, 8 months probation periods where if you screw up, then you are not a permanent employee and you gotta go. So यो पनि त्यही नै थियो एक किसिमले भन्छु म चाहिँ, एउटा ट्यालेन्ट स्काउटिङ प्लस अब टिमवर्कमा काम गर्नु पर्दाखेरि चाहिँ जेल हुन एकदम जरुरी छ मेरो विचारमा चाहिँ। टु बिहान भनिरहेको थियो नि फ्रिक्वेन्सी होइन, people need to be on the same frequency. So frequency match हुन्छ कोसँग कसोसँग भनेर मैले त्यहाँबाट स्टार्ट गरेको यसलाई। र युथ रिजन भन्दाखेरि चाहिँ मैले कुनै कुरा मेरो अनुभवबाट पास अन गर्दाखेरि चाहिँ मेरो एज ग्रुपको मान्छेलाई भन्दा मभन्दा यङ मान्छेलाई बेनिफिट होला भन्ने हिसाबले नै हो।
अनि सबैजनालाई सँग भेट हुँदाखेरि चाहिँ अब हामीलाई पनि हाम्रो टेक अवे त सोध्नु भएको थियो नि त, तिमीहरूले के एक्सपेक्ट गरेको छौ भनेर। सबैले मेन्टरसिप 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 भनेर अन्त अचम्म लागेन, यिनीहरूले त मोनिटरी गेनको लागि त आएकै होइन के हो भनेर।
अब मैले पोस्ट त जबकै लागि गराएको थिएँ। मसँग सर्टेन एउटा amount of money I was willing to put forward because my wife was seeing it. म बेलुका 11, 1, 2 बजीसम्म भिडियो अपलोड गरिरहेको छु, एडिटिङ गरिरहेको छु, दिनभरि ब्यालेन्स सिट र पिएनएल गरिरहेको छु, you're going nuts, get some help भन्ने जस्तो। र मलाई पनि फिल भइरहेको थियो कि मैले एक्लै गरेर हुँदैन, एटलिस्ट पोस्ट प्रडक्ट यहाँ आएर मैले पडकास्ट गरिसकेपछिको पछिको जुन काम छ त्यसमा मैले हेल्प पाएँ भने मलाई धेरै ब्रिदिङ स्पेस हुन्छ and I'm willing to put some amount of money forward भन्ने थियो। सो एकजनाको कस्ट मैले बेहोर्छु भनेर आउँदा छजना आयो र मैले त्यहाँ मैले आइडिया पिभट गरेँ भनिसक्दाखेरि त I don't have the ability to pay all six at this point. So मैले त्यतिखेर सोध्नुको कारण चाहिँ त्यो थियो कि can we work in some other barter, जुन चाहिँ rather than weighing everything in terms of money, compensating time र एफर्टको कम्पेन्सेसन स्यालेरी हो, स्यालेरी भनेको एउटा मोनिटरी कुरा हो, तर compensation can be in other terms as well, होइन? र मेन्टरसिप नै हो भने चाहिँ I think एउटा ब्लाइन्ड फेथ हुनुपर्छ एक किसिमले, न क्वेसन गर्ने नि एबिलिटी हुनुपर्छ आफ्नो मेन्टरलाई। Blind faith in the sense that अब now you have to trust, if you put that trust in me that तिमीले मलाई एज अ मेन्टर हेर्छौ र मसँग बसेर मैले सिकाएको काम, मेरो अनुभवलाई लिएर चाहिँ केही सिक्छु भन्छौ भने चाहिँ अलिकति त्यो डेरिङनेस पनि चाहिन्छ, एउटा रिस्क टेकिङ बिहेभियर चाहिन्छ।
हो, त्यो चाहिन्छ चाहिन्छ हो। अब फेरि यस्तो हो नि त, नचिनेको मान्छेसँग गइरहेको छ नि त, अनि त्यसपछि यत्रो एफर्ट हालिरहेको छ, मोनिटरी गेन पनि उसले सोचेको छैन, अनि मेन्टरसिप मेन्टरसिप भनिरहेको छ। अनि त्यसपछि त्यो एउटा त दिमागमा त्यो मेन्टरसिप मेन्टरसिप मेन्टरसिपको लागि गरेको भन्दा भन्दै दिमागमा आफै त्यो सबकन्सियसली सिक्न पनि थाल्दो रहेछ क्या मान्छेले सानो सानो कुरा, ए दाइले देखेर यस्तो गर्नुभयो भनेर। अनि हजुरबाट सानो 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 न्युएन्सेसहरू पनि टिपिरहेको हुन्छ क्या मान्छेले।
Just by observing.
अनि त्यो चाहिँ एकदम फाइदाजनक कुरा हो त्यो।
फेरि कोहीले मेन्टरसिप सुनेर भने एउटा होला, र मेन्टरसिपमा साँच्चीकै के त एउटा as a mentor I have to be somebody that gives you tough love, होइन? इफ मैले पनि पहिला चाहिँ मेरो मेन्टीहरूसँग चाहिँ if I try to be filtered in some way, होइन, if they don't get 100% of who I am, the way I am, whatever it is, then त्यो मेन्टीलाई पनि बेनिफिसियल 100% हुँदैन रहेछ भन्ने मेरो पनि before you guys I mentor lot of other people as well. So त्यहाँ मैले देखेको छु कि जोसँग चाहिँ म फ्रिक्वेन्सी मिल्यो, that person takes a lot from me, होइन? उसले बुझ्छ, म अहिलेसम्म रिलेसन छ। You see Suraj the other day, होइन, लाइक ऊ मसँग अहिले पनि कनेक्टेड छ। वाट्स also lot of other people as well, मैले नाम नलिएको, जोसँग चाहिँ त्यो रिलेसनसिप मेरो लङ टर्म रह्यो, अलमोस्ट 4-5 इयर्ससम्म पनि। They're already in their own businesses, running their own companies, but if some day if they feel some kind of turmoil, they will come and see me, मसँग बस्छ, टाइम बिताउँछ, त्यो एउटा रिलेसन बिल्ड हुँदो रहेछ। So they were actually looking at me. In fact when our relation started, हामीले त त्यो शब्द नै प्रयोग गरेको थिएनौँ मेन्टर मेन्टी भनेर, दाइ भाइ भनेरै हामी गरेको। दाइलाई थाहा छ, दाइ यो सिचुएसनमा म के गरौँ भनेर उनीहरूले आइडियाज बाउन्स अफ गर्न आउँथ्यो मसँग, त्यहाँबाट स्टार्ट भएको। अहिले at this point I label it as mentor mentee. तर सम पिपल जस्ट थिङ्क अहिले अब मलाई मेन्टरसिप चाहिएको छ भन्ने सायद बजारमा हो हल्ला धेरै सुनिन्छ। Why you need a mentor? Do you really need a mentor? त्यो सबै कुरा बुझेर आएको छ भने चाहिँ अब पहिलाको गुरुहरूले के गर्थ्यो त, there wasn't a fee नि, होइन? र एउटा कुरा के बुझ्नुपर्छ भने मेन्टर भनेको चाहिँ के हो भने एउटा शिक्षक हुन्छ जसले तपाईँलाई शिक्षा दिन्छ, एउटा गुरु हुन्छ। अस्ति मैले यो कुरा भनेको थिएँ नि, होइन? शिक्षा चाहिँ टेक्निकल नलेज दिने मान्छेलाई शिक्षक भनिन्छ, जसले तपाईँलाई फन्डामेन्टल्स अफ डुइङ, जस्तो बिजनेस गुरु आज जो बिजनेस स्कुलमा पढिरहेको छ, बिजनेसको टिचरहरू can they be mentors
उहाँहरूसँग त्यस्तै खालको oh हो।
unless they become a businessman themselves? If they are a businessman themselves, then they're adding a little bit of guru to that शिक्षक role because they have real life experiences. Otherwise, शिक्षकले तपाईँलाई अकाउन्टिङ गर्न सिकाइदिन्छ, how to manage money सिकाइदिँदैन। कुरा बुझ्नु हो कि मेन्टर र शिक्षकको रोल चाहिँ त्यो फरक हो, होइन? गुरु र शिक्षकको चाहिँ, र म चाहिँ शिक्षक पनि इम्पोर्टेन्ट छ किनभने अकाउन्टिङ जान्न जरुरी छ, होइन? र त्यसै गरी how to manage money, how to have strategies, how to do many different things that come out of experience From hunch, from having done things in the past. त्यो टिचरले सिकाउन सक्, त्यो शिक्षकले सिकाउन सक्दैन।
हो, एक्ज्याक्टली यही कुरामा म अहिले चाहिँ कोरिलेट गरिरहेको छु। अब कलेजमा कि त अरूले भनेको युट्युब भिडियोहरूमा कि त पिडिएफहरू पढेर त how to run a company, अनि त्यसपछि what is entrepreneurship, अनि त्यसपछि मनी म्यानेजमेन्ट कसरी गर्ने, त्यो त सबै लेखेको हुन्छ नि त। तर जबसम्म म यहाँ आएको थिएँ, त्यतिखेरसम्म त मलाई केही थाहा नै थिएन। अब अहिले बल्ल हजुरले मलाई फन्डिङ दिनुहुन्छ भने फन्डिङ यहाँ लाग्यो, यहाँ लाग्यो, अनि एक्सेल सिटमा बनायो।
रेस्पोन्सिबिलिटी आउँछ त्यसरी, होइन?
हो, एक्ज्याक्टली। अब हेर्नु, यी भर्खर यहाँ गोल सेटिङको कुराहरू गरेको छ भर्खरै, अनि बल्ल चाहिँ ए ल यसरी चाहिँ हुने रहेछ। अब had I not been here, यसरी गर्थ्यो होला त म, हुँदैन थियो होला, सबै एकदम केओटिक वेमा हो, त्यस्तो हुन्थ्यो होला।
लस्ट हुन्छ।
जस हो, mentor is गुरु।
So go through this and you, let's say, get some of the way that I work. मेरो काम गर्ने ढाँचा देखिहाल्यो। I'm not structured, म अलिकति स्पोन्टेनियस चिजहरू गर्छु, होइन? In some cases I'm organized, in some cases I'm not, होइन? When it comes to ideas and getting things done, goal setting अथवा brainstorming, I am one of the most haphazard people you'll ever meet, because म त्यो organized to do list, I am not that person, होइन? If something needs to be pivot at this point, I'm not somebody that looks at the to-do list. If it needs to be changed, it needs to be changed. So if मेरो वर्क मोड्युलबाट तिमीले केही सिकेर भोलि आफ्नो भोलि आइडिया एक्जिक्युट गर्दा, आफ्नो कुनै काम गर्दा, आफ्नो बिजनेस गर्दाखेरि चाहिँ if it adds value to you, then you should spend a lot of time. र त्योबाट तिमीले आज देखिँदैन कि म पनि मेरो इक्जाम्पल के दिन्छु भने, some of the things that I have learned and I'm implying in my business today, I learned from a gentleman called Salim Makani, Irfan Ali. These were people that I followed. Not they didn't, yeah, they didn't tell me they were my mentor, they were my boss. होइन, म बसै भन्थेँ उहाँहरूलाई, तर एक किसिमले मैले उहाँहरूबाट केही सिक्थेँ। जस्तो इरफान अलीबाट मैले के सिकेँ, इरफान भाइबाट सानो एउटा जिरोबाट कसरी बिजनेसलाई ग्रो गर्ने ठुलो। From Salim Makani, what did I learn? How somebody that came to that country 13 years ago and quadrupled his asset and wealth, र कसरी उहाँले चाहिँ स्केल गर्नुमा आफ्नो बिजनेसेसहरूलाई। र म एउटा बिजनेस जिरोबाट स्टार्ट भएको टाइमदेखि उहाँसँग काम गरेको कारणले चाहिँ I got to see the process, जुन तिमीले अहिले डिस्क्राइब गरिरहेको छौ कि how he thinks, how he gets his stuff done, how meticulous he is about certain things. So मैले त्यो कुराहरू त्यहाँ सटली देखेँ, पार्ट अफ my जब भन्ठाने र मैले गरेँ। I followed his guidelines and some of his principles, like, we wouldn't leave money at any point more than 24 hours because we are dealing with a lot of cash and this. So कति कुराहरू चाहिँ उहाँले मलाई how he use technology. म उहाँको घर गएको थिएँ एक दिन, I saw him controlling like 14 different businesses using CCTV cameras. So I'm using, so मैले यहाँ आएर त्यो चिज गर्दाखेरि lot of people were like, अँ त कस्तो forward thinking and this that. I like, not really, I learn this from Salim भाइ long time ago, होइन? So mentors play that role, चाहे यहाँ होस्, चाहे भोलि क्षितिजले अर्को ठाउँमा कहीँ जब गर्छ, if you look up to that person, if you admire that person, र त्योबाट केही रब अफ हुन्छ आफूमा र
यस, त्यो डाइरेक्टली लिने भन्दा पनि सबकन्सियसली लिइरहेको हुन्छ, त्यो चाहिँ अब्जर्भ गरिरहेको हुन्छ।
अब्जर्भ गरेर आउँछ, होइन? Just by being in the presence. जस्तो गुरुहरूको नि के भन्छ, if you go to a spiritual guru and if that guru is powerful enough, I've heard stories, I've not experienced this myself, is just by being in their presence, people start tearing up. Why? Because they have a vibration about themselves, होइन? र मलाई पनि एकजना सर हुनुहुन्छ, मेरो पनि गुरु नै, स्पिरिचुअल गुरु भनौँ, उहाँले चाहिँ you should talk because you have a positive vibe when you talk, you attract people towards yourself भनेर उहाँले त्यो सायद पडकास्ट गर्नुमा एउटा nudge, one of the nudges was one of the mentors there as well, Bhanu sir हो, होइन? उहाँले पनि एपेक्स कलेजमा हुनुहुन्छ भानु सर। भानु सरलाई मैले एउटा दुइटा कार्यक्रममा भेट्ने मौका पाएँ र उहाँले मलाई त्यो इन्करेजमेन्ट दिनुभयो। उहाँसँग मैले दुईचोटि भेटेँ होला, तिनचोटि भेटेँ होला, तर I consider him my spiritual mentor in some ways, where उहाँले भनिदिएका साना साना दुई चारवटा कुराहरूले चाहिँ मलाई इम्प्याक्टफुल, उहाँसँग बिताएको थोरै समय पनि अलि इम्प्याक्टफुल रिजल्ट दियो त्यसले। त्यस्तो धेरै उदाहरण मेरो लाइफमा पनि छ because of my, and some mentors I can imagine were in the sense very blunt and real with me, like some people that I can relate to, मेरो दाईहरू एक दुईजना सिनियर्सहरू, गार्जेन्सहरू जस्तो युएसमा हुँदाखेरि जो हुनुहुन्थ्यो, जसले चाहिँ they told me what it is to my face without color coating it or sugar coating it. If I was doing something stupid, I was lucky enough to have a mentor late in life who told me what the fuck is going on or what is wrong with me, sort of like give you a wake up call, yeah, what the hell are you doing भन्ने, or you're making a mistake, watch out भन्ने एउटा जुन रोल हुन्छ त्यो पनि मेन्टरको हुन्छ। अलिकति हामी डिभिएट भयो यता। सो
तर होइन, ठिकै छ नि, मेन्टरको कुरामा भइरहेछ।
मैले धेरै डिफ्रेन्ट टाइप्स अफ मेन्टर्स भेटेँ, जसले चाहिँ कसैले मलाई काम सिकाउनु भयो, कसैले how to be a tough guy in real life त्यो सिकाउनु भयो होइन, how not to be a softie हुन्छ नि, how to see BS from how to see people that are actually beneficial to you, adding value to your life and who are not होइन। अब त्यो अगाडि भनिदिँदाखेरि फर्स्टमा मैले उहाँले भनेको कुरा अथवा मेरो मेन्टरले भनेको कुरालाई मैले नेगेटिभली लिएँ, as in what does he know about my relationships and this and my life and this. र पछि he was coming from a place of experience where he saw something and he warned me saying, I think your best choice would be to go this way rather than this way. But I was wrong. I went the wrong way. I realized I made that mistake. I came back and I said, thank you, Dai. You were trying to tell me the right thing, but I was stupid to go that way. But at least I realized that सुन्नुपर्छ आफूभन्दा ठुलो मान्छेले भनेको कुरा। अथवा at least take some time, set yourself behind, अलिकति कुनै डिसिजन स्लो डाउन भएर होइन। सो एक दुईजना दाईहरू हुनुहुन्छ मेरो लाइफमा त्यस्तो। I wish 20मा 22मा त्यो एजमा आइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ अहिले। I won't have wasted 8 years of my life जस्तो लाग्छ।
पछि अलिकति भए पनि मैले चाहिँ राम्रो मोमेन्टम पाइरहेको छु।
यस, मैले बिहान पनि तिमीलाई के क्रेडिट गरेँ, because everything happens because of हामीले सेरेन्डिपिटी पनि टच गरेका थियौँ। It's because if you decide to take action, then luck happens, then you meet the right people, then त्यो मैले अस्ति डिस्क्राइब गरेको जस्तो चाबी खुल्दै जान्छ होइन। सेरेन्डिपिटी भन्ने चिजमा चाहिँ म बिलिभ गर्छु। Plus I also believe that अब अनलाइन बसेर मेन्टरसिप खोजेर त हुँदैन होइन। र कुनै मेन्टरको पछाडि लाग्ने हो भने I wish that all mentors out there will be tough with their mentees, because love is there is always love. If you connect to somebody, कसैसँग कनेक्टेड फिल हुन्छ भने डिप डाउन इनसाइड त्यो लभले नै कनेक्ट गर्ने हो होइन। You feel something about somebody and you get connected to that person. र मैले पनि कसैलाई एकदम होल हार्टेडली मेन्टरसिप दिने हो भने I have to feel that connection to that person जस्तो लाग्छ मलाई चाहिँ। तर मैले जेनरल बिग क्राउडमा गएर पनि बोलेर मेन्टरसिप पास गरेको छु थोरै भए पनि आफ्नो अनुभवहरू, तर त्यहाँ कनेक्सन कम होला। तर जोसँग चाहिँ नजिक आएको छ, it matters to me कि त्यो मेरो मेन्टी पनि सक्सेसफुल हुनु पऱ्यो, because in his or her success मेरो पनि एउटा सक्सेस टाइड अप छ। त्यसले जुन सेटिस्फ्याक्सन दिन्छ नि, खुसी दिन्छ, त्यो it's sort of like seeing your child grow same way होइन, सेम फिलिङ हो। र एउटा आफूलाई एउटा कन्टेन्ट फिल हुन्छ। र why am I doing this or why I wanted to engage with youth भन्ने कुरामा चाहिँ त्यही हो कि lot of the people that I met that are of my age group, lot of people have given up, के lot of people have lost motivation होइन। Some people have asked me like कहाँबाट आउँछ एनर्जी, this that होइन। मैले जोकिङली ब्याज भनेको छु यताउति, तर really deep down inside like I just feel that if you give up on hope, ambition, dreams, then what else there is to live for? अरू के छ काम बाँकी? खाने, हग्ने, सुत्ने भने जस्तो कुरा मात्रै भयो होइन। लाइफमा त्यो चाहिन्छ मोटिभेसन। आफूलाई पनि पुस्ट गरिरहने खालको मान्छेले अरूलाई पनि आफू सँगसँगै लिएर जान सक्छ। So through Redmud I proved that I have that capacity in some way to some extent. 6 वर्ष 7औँ वर्षमा हामी आइसक्यौँ भनेपछि केही त राइट गरेँ होला मैले, धेरै रङ गरेँ पनि केही राइटहरू पनि गरेँ होला। सो यसलाई नै मैले चाहिँ यसमा मेरो दुई पैसामा अप्लाई गरेर हेरौँ र एउटा सानो टिम, एउटा सानो कम्पनी बनाएर यसलाई अगाडि बढाउँदै लिएर जाउँ। र हाम्रो आइडिया पनि त्यही थियो कि rather than coach somebody about how to create a business, why don't we create a business in itself and then learn from it ourselves.
Agenda नै यही भयो नि त मेरो दुई पैसाको।
Exactly.
अनि यसले गर्दा त फेरि अब अडियन्सलाई, हाम्रो अडियन्सहरूलाई त्यो भ्यालुज दिनको लागि रियल इक्जाम्पल्स त हामी पनि भयो नि त। हाम्रो टिममा जो जो छ हामीले गरिरहेछौँ नि त, भनेपछि यो केटाकेटीहरूले त गरिरहेछ, भनेपछि हामीले पनि गर्न सक्छौँ भन्ने भयो नि त।
Let's चाहिँ हामी almost 6 weeks into this, 6-7 weeks into that, 6-7 weeksमा हामीले एकम्प्लिसमेन्टहरू के के गरिसक्यो हेरौँ न होइन। Lot of people have seen our first story, over 20 some thousand people, 150 subscribers close हुन लागिसक्यो हामी। We need to increase that by the way होइन, फिफ्थ पडकास्ट हो। सो मैले चाहिँ मेरो अनुभव कहाँ ल्याएर राख्ने त? अथवा हामीले एचिभमेन्ट, अस्ति क्षितिजले एउटा ब्लन्डर गर्यो, हामीसँग पैसा छैन। Not really, if you had to start a podcast on your own, it would have been difficult, होइन? सो अलरेडी हामीसँग थोरै भए पनि रिसोर्सेस थियो र त्योबाट हामीले रिजल्ट्सहरू पनि क्रिएट गरिरहेछौँ, मोमेन्टम क्रिएट गरिरहेछौँ। अब केही भएन भनेर हेर्नेले केही नभएकै देख्छ, केही भयो भनेर देख्नेले सधैँ पोजिटिभै देख्छ। मैले त एभ्रिथिङ we are adding, होइन? एभ्री डे आउँदाखेरि यहाँ नयाँ केही एड भइरहेछ, नयाँ आइडियाज आइरहेछ।
ग्रेजुअल भइरहेछ है, ग्रेजुअल प्रोग्रेस।
र हामीले बिहान कुरा गरेको थियौँ नि, एक इँटामाथि अर्को इँटा।
हो, अर्को हो।
हामीले त्यति मात्रै फोकस गरेर मात्रै पनि यसलाई अगाडि बढायो भने by the end of year one ले चाहिँ हामी डिसेम्बर 3मा भेटेको थियौँ, ले चाहिँ डिसेम्बर 3, 2019मा you'll be amazed at where you'll be. You and people that are involved in this will be telling stories to other people that will join this company tomorrow. किनभने म, रितेश, प्रवेश, प्रवीण, कैलाश, मैले यो नाम लिइरहेको मान्छेहरू चाहिँ some of my first 6-7 team members in Redmud. उनीहरूसँग जति कोसँग रेडमडको स्टोरिजहरू होला, because we been involved in some of the toughest days of Redmud first 2 years, होइन? When we were grinding, कोहीले जेनेरेटर चलाइरहेछ, कोहीले के गरिरहेछ, कोहीले किचन चलाइरहेछ, म क्यासियरमा बसिरहेको छु, सर्भिस गरिरहेछ कसै। So we have stories to tell, we have experiences to share with the new people, we have solutions to problems because we've already faced it in the first year. खालि नेचर अफ प्रब्लम फरक फरक होला, होइन? अथवा त्यसको स्केल डिफ्रेन्ट होला। पहिला 500को प्रब्लम थियो भने आज 5000का टन्टाहरू होला। The scale of problem has changed, but the nature of problem hasn't changed, or the nature of problem solving hasn't changed. So mentor चाहिँ आज त्यहीँबाट पनि अरू अहिले नयाँ मेरो स्टाफलाई Praveen can be a mentor, Ritesh can be a, so anybody that was a part of that initial team has the same experience as I do. So मेन्टरसिपमा चाहिँ त्यही हो, experience is the key, experience is the key भने मैले, होइन? र यो टिमले बटुल्ने अनुभव भोलिको टिमले अथवा let's say 3 years down the line, if this podcast is really doing well, still going on, lot of the problems that we've solved, यहाँ हामीले अहिले सल्भ गरिदिइसकेकाहरूले गर्दा कतिले त त्यो प्रब्लमसँग फेसै गर्न नपर्ला, होइन? We'll probably have a bigger studio, bigger setup, lot of the बिहानको जस्तो ब्याट्रीका टन्टाहरू नहोलान्, होइन? सो त्यो सबै चिजसँग अहिले डिल नगरिकन चाहिँ to be best prepared for the worst case scenario, कहिले के हुनसक्छ। सो एउटा गुड अन्टरप्रेन्योर हुन, एउटा अन्टरप्रेन्योरल एन्डेभरको लेसन्सहरू लिनलाई, एउटा अन्टरप्रेन्योरल एन्डेभरमा छिर्नलाई चाहिँ त्यो सबै भोग्नुपर्छ आफूले एकचोटि, होइन? गल्तीहरू, त्रुटिहरू, सेटब्याक्सहरू, पिटफल्सहरू कहाँ कहाँ छ, के चिजमा चाहिँ म पहिले प्रिपेयर्ड हुनुपर्छ, केमा म मोर सार्पर हुनुपर्छ, त्यो सब अनुभवबाट बटुल्ने हो। र कति कुरा चाहिँ मैले जुन सेयर गरेँ कि at that point I change immediately my mind about getting more people involved than one भन्न खोज्दाखेरि चाहिँ के हो भने मैले चाहिँ त्यही देखेको थिएँ कि यहाँ डेफिनेटली मलाई थाहा थियो कि धेरै डिफ्रेन्ट प्रब्लम्सहरू आउनेवाला छन् र वान पर्सन मात्रै हुँदाखेरि रिस्क पनि थियो। फेरि if that person and I, if let's say हामी 6जना 7जना जतिजना भेटेको थियौँ, त्योबाट मैले एकजना मात्रै छानेँ त्यतिखेरै भने, र मेरो पुरानो टिम बिल्डिङको एक्सर्साइजमा पनि के अनुभव छ भने people don't turn out to be exactly what they are when you see them at the first meeting, होइन? र त्यो चिज चाहिँ 6 months down the line मान्छेको रियल नेचर जब प्रेसर अगाडि आउँछ नि, जब when they are this close to quitting, होइन, त्यहाँ देखिन्छ कि त्यहाँ देखिन्छ, is this person a quitter or is this person a doer or is this person who is confused but is motivated but still wants to come back. I wanted to observe all that, होइन? त्यो मलाई त्यो as a grown up person with more experience मलाई त्यो धेरै अनुभव छ। पहिला पनि मैले सोसल इङ्गेजमेन्टहरूको कुरा गरेको छु, म एनजिओमा काम गरेँ, सोसल इभेन्ट्सहरू क्रिएट गरेँ, भलन्टियर्स मोबिलाइज गरेर 500जनालाई फोहोर टिपाएको छु हामीले। सो त्यो सब गर्दाखेरिको अनुभव अहिले यहाँ आएर सेचुरेट भएर चाहिँ म अब्जर्भिङ रोल खेलिरहेको छु, जुनमा चाहिँ I wanted to see how we gel, number one, होइन, what skill set you bring to the table. र त्यतिखेर मेरो पनि क्लियर कनेक्टिङ the dots थिएन। आज हामीले बोर्डमा यहाँ सबै एउटा प्लान त बनायौँ एक डेढ महिनामा कि सबै कुरा एसेस गरेर, अनुभव गरेर, ट्रायल गरेर के निक्ल्यो भने this is something we can pull off and we can stick to, र हामीसँग भएको रिसोर्सेसहरूबाट र हामीलाई यसको लागि कतिजना मान्छेको पार्टिसिपेसन चाहिएको छ र कसले के कन्ट्रिब्युसन गर्छ। सो लिटरली आज क्षितिजले अफिसभरि बोर्डमा सबै प्लानिङ गरेर, अस्ति मैले यहाँ आएर कोरेर गएँ, क्याराकुरुक एकदम जम्बल अप थियो, बिहान आएर पढ्दाखेरि मैले आफ्नै अक्षर बुझिरहेको थिइनँ। सो त्यसलाई उसले अर्गनाइज गरेर आज एउटा प्लान जस्तो बनाएर आज हाम्रो अफिसभरि well it looks very clear, मेरो पनि के काम हो नेक्स्ट कपल अफ विक्सको भनेर मैले देखिरहेको छु। सो भिजुअली You start to visualize those goals and you start to knock off milestones र सजिलो हुन्छ। र धेरै ठुलो ग्रुप डाइनामिक हुँदाखेरि अहिले हामीसँग धेरै धेरै टास्कहरू पनि छैन। सो मलाई थाहा थियो कि 6बाट हामी 3 हुन धेरै टाइम लाग्दैन भनेर मलाई थाहा थियो।
अनि यसमा हजुरको रोल चाहिँ एउटा लेयर जस्तो पनि भयो नि त होइन, एउटा लेयर जसले चाहिँ कम्युनिकेसन चाहिँ गराएर हुन्छ डिफ्रेन्ट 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 पार्टिसिपेन्ट्सहरूमा। अनि अब त्यतिखेर हजुरले त्यो लेयर हुँदाखेरि कि जज गर्नुहुन्छ कि ल अब यसले योसँग कसरी जेल भइरहेछ, यसले योसँग कसरी जेल भइरहेछ। अब सपोज एउटा मान्छेसँग चाहिँ एउटा एकदम राम्रो स्किल सेट छ अरे, अब ऊ चाहिँ एन्टायर टिमसँग जेल हुन सकिरहेको छैन, तर एउटा मान्छेसँग मात्रै भइरहेछ अरे। अब उसलाई चाहिँ त्यो ओपननेसतिर लग्न खोज्नुहुन्छ कि उसलाई हटाएर अर्को कोही ल्याउन खोज्नुहुन्छ?
If that person is persistence, उसमा पर्सिस्टेन्स छैन भने चाहिँ that person will not show up from the next day. मैले पहिलोचोटि नै if I be tough with that person, that person will not like that. Or एउटा टिमवर्कमा काम गर्ने हो भने त एउटा ग्रुप डाइनामिकमा काम गर्न सक्ने क्षमता त सबसे पहिलो ट्रेट जरुरी हो, किनभने नेक्स्ट डेदेखि एकअर्कालाई जज गर्ने, कम्पिटिसन गर्ने, एकअर्कामा हेल्दी कम्पिटिसन भयो भने त्यसले राम्रै रिजल्ट निकाल्छ, अनहेल्दी भयो भने त्यसले नराम्रो रिजल्ट निकाल्छ। सो म अब्जर्भिङ रोलमा हुन्छु भन्छु म चाहिँ, rather than making a judgment call on it. I've asked open-ended questions in this regard. I've kept my part of the bargain pretty open that I cannot promise anything and concrete at this point. This is a complete experiment. त्यो सबै कुरा मैले ओपन एन्डेड राखिदिँदाखेरि how does that person feel connected to this? If you're still here, I guess you have felt that connection to this idea. र बिहान विधान पनि यहाँ थियो होइन, मधु छ, एभ्रिबडी is coming. अहिले बिचमा हामीले ग्याप गर्नु चाहिँ we have to filter out some things होइन। सो ग्रुप डाइनामिक्समा काम गर्नु पर्दाखेरि च्यालेन्जेस धेरै हुन्छ। Some people are very, I give you example, out of the three people, three co-founders of Rat Mud, I am always the face or the voice, and I'm always the money guy, the finance person, because I'm good at doing that, or I naturally took that role. And मैले त्यो रोल अज्युम गरेँ। Out of us, maybe one of the co-founders is the best negotiator. I would say Pravesh is a good negotiator. And Ritesh has that engineering brain where he's more of the project operational type of person, the mechanics of the whole operation. So सबैको रोल बुझेर कसलाई कहाँ युज गर्ने भन्ने चाहिँ लिडरको रोल हुन्छ, जज गर्ने होइन। तर त्यो हेर्नलाई त एउटा सर्टन समय त चाहिन्छ होइन, सर्टन समय त त्यो मान्छेसँग कि त समय बिताउनु पर्यो, उसको काम हेर्नु पर्यो। तर when you starting up पर्छ, किनभने that can also be a cancer to the group as well, the cancer that kills the group होइन। I do follow my instincts. If I feel something about a certain person, जज गर्ने भन्दा नि भाइब के छ हो त्यसको, त्यो पर्सनले दिइरहेको फालिरहेको भाइब के छ, बडी ल्याङ्ग्वेज के छ।
त्यो भाइब
At some point people have told me, how did you find out अथवा how did you know this? Because I've had the experience of dealing with so many different characters that I can say who is bullshitting me, who is half the सधैँ नै म करेक्ट नहोला, तर 70% of the time I'm correct. र त्यो अनुभव बढे आउँछ त्यो। I think the more you deal with people, the more you learn.
भनेपछि सुरुमा मेन हजुरले आफूलाई आफ्नो रोल सोच्दाखेरि चाहिँ I'm just an adhesive force, त्यही सोच्नु भएको थियो।
If you guys are the thunga, I am the धागो. And my job is to keep that mala in one string. And if one wants to fall off, then I can't do anything, but the string remains there. And if you want to come back up and rejoin, then I'm still there. So एक किसिमले एउटा त्यो ग्रुपको चाहिँ म मध्यस्थकर्ता होइन, अथवा अब मेन त मेरो रोल त मोटिभेटै गर्ने होला होइन। अहिले अरू केही मोटिभेसन छैन, मोनिटरी छैन, अहिले अरू चिज हामीले रिजल्ट्सहरू देखिरहेको छैन। सो अहिले त एट this point मैले आफ्नो मेन रोल त के सोध्छु is to keep the idea alive, keep the idea burning and keeping creativity flowing.
अब यही टिममा पनि अब मान्छेहरू डिमोटिभेटेड भएर निक्लेर जान्छ र सपोज टिम एकदम सिङ भएर एकजनामा झरेर कि त दुईजनामा झरेर, अनि हजुर आफू चाहिँ डिमोटिभेटेड हुन्छ कि हुन्न नि?
हुँदैन। This is my third time starting this. You think if that was the case, then this is literally third or fourth time restarting this. And अब चाहिँ मैले चाहिँ के भने सेम मिस्टेक्स फेरि नगरौँ भनेर नै हो।
पछि त्यही अघिकै कुरा एक्सपिरियन्स गर्दै जाने।
एक्ज्याक्टली। र पहिला पनि मैले के देखेँ भने एउटा permanent place to do this on a consistency नभएको कारणले फेल भयो हो। कन्सिस्टेन्सी नहुन साथै त्यो ग्याप क्रिएट हुन्छ होइन, डिस्टेन्स क्रिएट हुन थाल्छ, ग्याप आउन थाल्छ मान्छेहरूको बिचमा, अल्छी लाग्छ। अब म कुनै काममा इङ्गेज भएँ, मेरो स्केड्युल अर्को मान्छेसँग मिल्दैन, ऊ आउन खोज्दैन फेरि। That happen to me too many times, so I knew that if this is going to happen, then it had to happen this way, where मैले यो यहाँ स्पेसिफिक लोकेसन चुज गर्नुको कारण, right between my office and my home, so that we get to incorporate this into the day in such a way that it doesn't take away from what I do during the day होइन। It actually adds value, which is I'm waking up in the morning, getting out of the house, getting more stuff done. आज म यहाँ 4 बजे आइपुग्नुभन्दा almost 2-2.5 hours अगाडि नै मेरो काम सकिसकेको थियो। So I was planning for the next day, भोलि म यसो गर्छु यसो। So I just created more time for myself that way. So मलाई यसलाई एउटा स्ट्रक्चरमा लिएर आउन मन थियो, मैले पहिलाको एक्सपिरियन्सबाट सिकेको कुराहरू। सो I don't think त्यसले मलाई डिमोरलाइज गर्छ। चाहिने रिसोर्सेस यही छ। You might see me doing the podcast alone if that's the case.
हजुर, गइसक्यो।
गइसक्यो। र म कसरी भन्ने, अब यसलाई भन्नु खोज्दाखेरि चाहिँ कति डिमोटिभेटेड अथवा त्यो कति फेलियर फेस गर्ने भाइ, त्यो त गर्दा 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 कस्तो हुन्छ नि, त्यसले मलाई एफेक्टै गर्न छोडिसक्यो कि। कोही मान्छेलाई धेरै पिट्यो भने के हुन्छ, त्यसलाई त्यो पिटाइको त्यो केही सेन्सै रहँदैन कि, खाइदिन्छु पिटाइ म हिँडिदिन्छु भने जस्तो हुन्छ।
मेरो ठाउँमा राखेर हेर्नु न त आफूलाई त, फर्स्ट एन्डेभर हो नि त मेरो यो कुनै पनि प्रोफेसनल फिल्डमा। मेरो ठाउँमा हजुर हुँदाखेरि चाहिँ अब सपोज फेल भएको अरे, फर्स्ट एन्डेभर पनि फेल भयो, सेकेन्ड पनि फेल भइरहेछ अरे, टिम बिल्ड गर्न खोजिरहेछ, मोटिभेट गरिरहेछ, आफू चाहिँ पेलिरहेछ अरे मर्ने गरी, तर भइरहेको छैन अरे, त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो? सपोज ल
गाह्रो हुन्छ, गाह्रो हुन्छ। And some will choose to move on होइन, some will choose to stick. I think it's just that how much you feel connected to the idea. If त्यो आइडियाको त्यो ज्वाला जुन छ भित्र, आगो एउटा जुनुन, त्यो मरेर गयो भने त्यो तिमीले जति मुर्दालाई उठाउन खोजे नि उठ्दैन। तर त्यो स्टिल कतै एउटा बियो मात्रै पनि बाँकी छ भने चाहिँ if we are a good team, then we can reignite that होइन। सेटब्याक्स एन्ड फेलियर त कति आउँछ कति आउँछ। रेडमडकै केसमा कस्ता कस्ता डिजास्टर्सहरू हामीले फेस गरेको छौँ, त्यो सोच्दाखेरि त्यतिखेर it felt like that was the end of the world, अथवा that's it, I'm not moving forward. When earthquake, ल imagine putting in all the money you've made in the last 2-3 years, borrowed money, taken interest, injected into one project. 10 days after you start that project and you're ready to make the official announcement, it looks like the world is about to end. And the earthquake, हामी सबैले फेस गऱ्यौँ नि। So just imagine at that point I felt hopeless. I was broke. I was completely broke in the sense that we invested complete all our money into that, put all our money into that basket, and we were just getting ready to start operating that second outlet. झम्सिखेलको कुरा गरिरहेको छु म। And then this disaster happened, होइन? सो त्यतिखेर if we had given up, अथवा त्यतिखेर मैले डिप्रेस भएर अथवा कतिको रेस्टुरेन्ट बन्द भएको नलेज छ मलाई त्यो टाइममा होइन, because rather than finding solutions they started to give up, अब फ्युचर छैन भन्ने माइन्डसेटमा गयो मान्छे, इमिडिएटली नाकाबन्दी भइदियो। झन् the situation got even tougher for our industry होइन। सो त्यो टाइममा बरु हामीले 2 महिना 3 महिना आफूलाई एक्टिभ राख्यौँ। इफ रेडमडको काम नगरे हामीले रिलिफको काम गऱ्यौँ अलमोस्ट 20-25 दिन। त्यसपछि we transition back slowly into getting the group back again, नर्मलमा लिएर आउनलाई। सेल्स केही छैन, कहिले उठ्ने हो पैसा थाहा छैन। It just look like we're heading for a major disaster with a very grim future looking forward. र but just because of having the tenacity to wake up every day, go back into business, try to do revenue every day, sales target, अझ पनि मेरो टिमलाई मोटिभेट गरेर म जुन इङ्गेज भएँ, मेरो होल टिम इङ्गेज भयो त्यो टाइममा, उठाउँछु भन्ने जुन एउटा त्यो थियो मेरोमा, मैले गर्दाखेरि मेरो टिममा पनि त्यो ट्रिकल डाउन भयो। Everybody felt connected that Junoon was still there, we can still do it भन्ने। र amazingly we found amazing crazy solutions to our problems. We were one of the only cafes, restaurants operating in Jhamsikhel at one point for 2 months on our own. Few cafes were. So it turned out into a blessing in disguise.
It is all because of you had a tendency to do it होइन, अनि To do it.
To continue, not quit.
अनि त्यसपछि हजुरको फ्रिक्वेन्सीसँग हजुरको टिम मेम्बरको पनि फ्रिक्वेन्सी म्याचअप भयो।
मिल्यो. And then frequency, and they were like, okay. कि त they felt that connectivity or I compelled them to, हुन्छ नि, that you have to.
But ultimately and result चाहिँ त्यही नै आयो नि त।
र त्यही हो कि how do you know 5 months down the line what's awaiting you in future?
Exact.
You don't know.
Get back to मेरो दुई पैसा धेरैतिर घुम्यो। अब यही कुरालाई एउटा ब्याकलग बनाएर भनौँ, हजुरको एक्सपिरियन्सेसहरू लिएर अनि हामीलाई पनि गाइड गर्दै मेरो दुई पैसालाई चाहिँ कसरी चाहिँ एउटा बिजनेस एन्डेभरमा लग्ने ल दाइ, यसको एउटा के भन्ने बिजनेस मोडल टाइपको भनौँ।
मैले अब
यसको एउटा के भन्ने बिजनेस मोडल टाइपको भनौँ।
मैले अब अलवेज यसलाई नन सस्टेनिङ मोडलमा राखेँ भने त I'm gonna run out of resources at one point, so it has to त्यो अहिले चाहिँ आउँदैन भन्ने चाहिँ मलाई क्लियर छ। फेरि अनरियलिस्टिक गोल सेटिङको जुन छ, so if we are expecting results and के अरे returns right now, then we are focusing on the wrong thing. अहिले more about we can only have returns and some sort of a business model going for us if we have the credibility अथवा प्रुफ अफ कन्सेप्ट भन्छ त्यसलाई, होइन? We need to have a proof of concept in our hand and then we can turn this into a proper business. र प्रुफ अफ कन्सेप्ट बनाउनलाई we need right now, आज हामीले बिहान कुरा गरेको कुरा, कन्सिस्टेन्सी, रिजल्ट्स र एफर्ट देखिनुपर्छ त्यसमा र your seriousness about it. हामीले लिटरली गोल सेट गरेको छौँ 12 podcast a month, so we need to do that, होइन? Our audience need to keep a check on that as well, होइन? जो हार्डकोर फलोवर्सहरू छ।
कमेन्ट गर्नु सक्नुहुन्छ।
र यसलाई यसरी हेरौँ कि यो फेरि यस्तो चिज छ जुन चाहिँ the dots have not the I see the dots in the business model.
हजुर।
र हामीले बिएमसीको एक्सर्साइज गरौँ भनि नै रहेको छु। मेबी एउटा वर्कसप त्यही नै गर्नुपर्छ अब। Once our table is here, the board is up, then one day we will do a shoot about BMC as well. How do you see this business and how you see the parts of it? Right now you haven't seen that picture. I can already see it in my head, but मैले पनि अहिलेसम्म बसेर त्यो गरेको छुइनँ। तर अहिले चाहिँ at this point the core focus has to be at least getting the message out, getting people engaged with us.
हजुर।
So अहिले त्यसमा फोकस गरौँ, बिस्तारै त्यसलाई पलिस गर्दै लिएर जाने हो। रेडमडको कुरामा पनि डेढ वर्ष त्यो बिजनेस गरिसकेको थिएँ मैले अलरेडी। प्रुफ अफ कन्सेप्ट थियो मेरो हातमा, मसँग देखाउने नम्बर्स र रिजल्ट्सहरू पनि थियो, तर स्टिल मेरो बिजनेस मोडल अझ क्लियरली रिफाइन भइसकेको थिएन।
होइन।
I was doing too many things that were taking up my time, too many things that were taking away from the things that I need to be focused on. I was talking about it. I was trying to get engaged with it. I was trying to raise fund for it. Something that would probably आजको दिनमा सोच्दाखेरि would have been a major disaster for me. Diversifying into agriculture from what I'm doing right now would have been a major disaster for me.
coffee खेतीदेखि coffee बेच्नेसम्म।
त्यो जुन मेरो प्लान थियो, त्यसलाई मेरो मेन्टरहरूले नै त्यो चाहिँ you can do it all, होइन? अहिले अब हामीले अब युट्युब च्यानलदेखि लिएर यो पनि गर्ने, ऊ पनि गर्ने भन्दा अहिले के गर्ने भन्दा हाम्रो core 12 podcast month, keep it simple. अस्ति हामीले केसको प्रिन्सिपल पनि कुरा गरेका छौँ। अहिले त्यसलाई किप it stupid simple राखेर त्यो डट्सहरूलाई चाहिँ इभेन्चुली, let's चाहिँ नेक्स्ट 6 to 12 मन्थ्सभित्रमा we should be able to connect those dots, then we have a business model in front of us.
अगाडि बढाउँ भन्ने कुरा भयो। अनि यसलाई ड्राइभ गर्नलाई हुन्छ नि, यसबाट अब गर्न थालिसक्यो, पैसा कमाउनुपर्छ भन्ने पनि हुन्छ कि हजुरले एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि फिल गर्नुहुन्छ, टिम मेम्बर छ, यिनीहरूलाई पनि केही प्रोभाइड गर्नु पऱ्यो भन्ने।
इभेन्चुली त गर्नै पऱ्यो, होइन? अब मेन्टरसिप एउटा सर्टन पिरियडसम्म it might be a romancing period है। That romance will die out very very soon है। र the reality has to sink in that time and it's मैले अरू ठाउँमा पनि इन्टर्नसिप गराउँदाखेरि I at least paid people a basic आउने जाने खर्च, जुन चाहिँ अब I don't expect you to ask your parents to pay money to come and get work done in this place. So sustainability is a major thing. र त्यसलाई चाहिँ if we are to learn from within this, अब मैले पहिल्यै फन्ड एक्वायर गरेर ल्याएर यहाँ स्टार्टअप गरेँ भने त अफकोर्स मैले 2 वर्ष त चलाइदिउँला यसलाई। तर यहाँबाट हामीले चाहिँ सिकेर, बुझेर, अगाडि बढेर आफै रेभेन्यू जेनेरेट गर्न सक्ने स्थितिमा पुग्यौँ भने चाहिँ we've actually figured out a working business model के।
तर यसले गर्दा फेरि हामीलाई पनि त फाइदा भयो नि त, हामीले पनि त सिक्छौँ नि, हामीले एफर्ट हालिरहेको छ नि त पैसा कमाउनुपर्छ यसबाट।
र बिजनेस डेभलपमेन्टको लेसन हो क्या यो।
Exactly.
How to what you did today is a part of business learning curve for business development, how to get ideas, some ideas that didn't work out, filter it down to a clear cut plan, realistic goal.
हजुर। realistic goal setting
Like at least next 3 months we can execute on this, होइन?
हो नि।
सो त्योबाट केही रिजल्ट निक्लिसकेपछि, देखिसकेपछि you also feel that हामीले गरेका डिसिजन्सहरू करेक्ट थियो, इनकरेक्ट थियो, होइन?
हजुर।
You need to pivot. अहिले स्टार्टअप फेजमा त first 1-2 years you trying to refine your business model, होइन? र त्यो टाइम पिरियडमा, let's say because of the reason that I am already an established business person, it might not be as difficult for me to find more funding. But let's say if you were trying to do this on your own, starting up, then you would have probably needed 3 years rather than one.
हो, exactly.
जुन अहिले म वान इयर भनिरहेको छु। अब मेरो एडभान्टेज यो टिममा हुनुको नै त्यही हो। I have developed businesses and my experience can get you there faster.
यो अस्तिको पडकास्टमा यही कुरा भएको थियो नि त, मैले फन्डिङ छैन, फन्डिङ छ नि, मैले ल्याएको त यसो भनेर, हो त्यही कुरा भएको हो।
Exactly, that was a wake up call पनि, होइन?
हो हो।
मैले त्यो एकदम फिल गरेरै भनेको कुरा हो कि I've seen people start businesses with 50,000 rupees and turn it into करोडौँको business, होइन?
They might not have BBA, MBA degrees, but they know how to develop a business, they know how to turn 50,000 into 5 crore, होइन? सो त्यही नै हो कि यहाँ मैले त्यो दिएको सिड फन्ड भन्छ त्यसलाई। यहाँ अहिले हामीले जुन यो सेटअप गरेको छौँ, जे रिसोर्सेस छ, this is the seed, त्यो बिउ हो। अब त्यो बिउलाई पानी राखेर, सिँचाएर, राम्रो गरेर, मल हालेर, त्यसलाई काहीँ कहाँ रोग लाग्छ, बिरामी हुन्छ, काटकुट गरेर, नचाहिने चिजहरू फालेर त्यसलाई एउटा राम्रो प्लान्ट बनाउने जिम्मा त हाम्रो हो नि त। So that the spirit of the idea has to be alive, होइन? The idea has to work, the idea has to be refined and remodeled, and you need to twist and turn and wiggle, do whatever you want, but the goal is त्यसले फ्रुट यिल्ड गर्नु पऱ्यो। Let's चाहिँ कफीकै कुरा गरौँ न। कफीको बिउ आज रोप्यो भने नि त्यसको रिजल्ट 5 वर्ष लाग्छ आउनलाई। अर्को एउटा ब्याम्बुको म इक्जाम्पल दिन्छु, चाइनिज ब्याम्बुको एउटा। त्यो इक्जाम्पल मैले अरू ठाउँमा नि युज गरेको छु कि there is a breed of Chinese bamboo that literally grows about 4 to 5 inches in the first 3-4 years. एउटा स्टार्टअपको लागि एउटा एकदम ज्वलन्त उदाहरण हो। तर त्यो फिफ्थ इयर पछि चाहिँ
Grows exponentially.
it exponentially, it grows into a massive bamboo tree भनेको, is it just hogging all the nutrition? No, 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 it's preparing itself to have that kind of exponential growth at that point. अब आजको दिनमा रेडमडले पनि एउटा स्टोरबाट स्टार्ट गर्यो, अहिले हामी छवटा स्टार्ट गरिरहेछौँ। यो 6 वर्षमा के गर्यो त? But we refined our business model, we have a team now, we can execute and scale up really fast now. So I think now the next 5 years is more interesting to me for Redmud. So people might think that you'll start a business and 6 वर्षमा त म रिटायर हुन्छु भन्दा, no, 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 6 वर्ष यस्तो लाग्दो रहेछ फिगर आउट गर्न how the fuck you run a business properly भनेर बुझ्नलाई।
अस्ति हजुरले भनेको कुरा, 3 वर्षसम्म त तिम्रो बिजनेस डुब्छ कि डुब्दैन त्यो पनि थाहा हुँदैन तिमीलाई हो।
थाहा हुँदैन। 80-90% of startups fail, होइन, in the first 3 years. So 3 वर्षसम्म त अहिले जुन मैले एउटा कुरा पनि सेयर गरेको थिएँ कि फ्यु पेपर्समा नाम आयो, यो आयो भने, those are wrong parameters of success, जुन चाहिँ म पनि I was affected by it. Like people start telling you, you become successful, you people know you, you done well for yourself, but how much money do you have in the net profit at the end of the day?
त्यो सेमिनारहरूमा बोलायो।
If you're not focusing on that, then 3 वर्ष नि लाग्दैन त्यो डुब्नलाई। So I think first 3 years त it is about learning, it is about learning, it is about self growth, it is र त्यो टाइममा आफूलाई सेल्फ सस्टेन राख्न सकियो भने then you'll get over that hurdle, that big climb भन्छु नि जुन म, फर्स्ट क्लाइम्ब नर्मली डिफिकल्टै हुन्छ।
सबभन्दा बढी मेन्टरसिप चाहिने, मेन्टरबाट इन्फ्लुएन्स हुने बेला भनेको फर्स्ट 3 इयर्स नै हो त्यसो भए।
जतिखेर चाहिँ स्पेसली तिमी जस्तो क्लिन स्लेट, कुनै पुरानो एक्सपिरियन्स नभएको मान्छे आउँछ भने त म्यासिभ अमाउन्ट अफ त्यसमा तिमीले चाहिन्छ चाहिन्छ, किनभने एक दुईवटा चिज गरिसकेर फेल भएर अनि if you had come here to join, then you'd have had some idea about having done a few things, or you could challenge, or you can say that maybe this is a different way, or your experience also could come in, होइन?
चाहिन्छ चाहिन्छ।
तर कोही कोहीले नभएको नि गराएछन्। मसँग पनि रेडमड स्टार्ट गर्दाखेरि एकदम कन्टिन्युस वेमा कोही मेन्टर त थिएन। डाउन the line एक दुईवटा mentors at this stage after post 30 मलाई म्याटर गर्ने एक दुईवटा मात्रै हुनुहुन्छ भन्छु म चाहिँ। तर मेरो जुन मैले अघि नै नाम लिएँ, मैले मेरो ट्वेन्टिजमा मैले स्पेन्ड गरेका मान्छेहरू, मलाई पनि त्यतिखेर के लाग्थ्यो, मैले उनीहरूसँग जति समय बिताएँ, I got underpaid, होइन? Everybody told me I was very smart, skilled and very sharp guy, होइन? मलाई अरूलाई 3 महिना लाग्ने चिजमा 3 हप्तामा सिकेर म काम टेक ओभर गरिदिन सक्थेँ। मैले रियल लाइफ इक्जाम्पल्सहरू छ मसँग, somebody that has trusted me with a lot of things र गिभन मी अपर्च्युनिटिज। तर मैले त्यतिखेर त्यसलाई भ्याल्यु गरिनँ। त्यतिखेर I thought it was a waste of my time or I was just doing it to keep myself sustained in US, but सर्भाइभलको लागि भने।
सर्भाइभल
तर at this point now I see why I was there, why I spend those 3 years, how much amount of learning that I took from there. I work for a cellphone company भनेर मैले धेरैचोटि भनेको छु। त्यो जुन सेल्स गर्ने मलाई जुन बानी लाग्यो नि त्यहाँ, त्यो that was one of the best lessons I could have. मैले बरु अमेरिकामा अमेरिकन डिग्री ल्याउनुभन्दा मैले बरु त्यो जब गरेर चाहिँ धेरै कुरा सिकेँ जस्तो लाग्छ मलाई। I dealt with all kinds of people र one of the most difficult sell is specially 2004, 5, 6तिरको टाइममा स्मार्टफोन्सहरू भर्खर आउँदै थियो। So asking people to dump their phone and buy 700, 800, it was a big buy नि त कम्पेरिटिभली फ्रम पहिला। मान्छेहरूले चाहिँ सेलफोन प्याकेज राम्रो लिन्थ्यो अनि they would get five free phone for their family, dad, mom, छोराछोरी सबैलाई, and the phone company gave like cheapo free phone for free. That was a tough sell, but I went into that sales job while this transition was happening from तिम्रो डम फोन्सबाट स्मार्टफोन्सहरूमा आइरहेको थियो र to be able to sell those features and this and that and add-ons and accessories, plus मैले अरू त्यसपछि दुई चारवटा सेल्सको जबहरू गरेँ। Those were one of the best lessons I could have had भाइ। अब त्यतिखेर I thought that was a complete waste of time अथवा I hated it, going to the mall every day and just, but at least मेरो एटिट्युड चाहिँ अबाउट it post जब, म जबबाट निक्लेपछि I probably always felt like हुन्छ नि, fuck that job. I was always looking for the next big thing or next good job, but while I was present, at least I engaged myself, I applied myself to that job. त्यहाँबाट केही सिकेँ मैले, सेल्स गर्न सिकेँ। अब I'm already there for 8-9 hours on my feet all day in a mall होइन, and if I don't do much, then I make, let's say, $300. I'll get my base pay. If I put an effort, then I'll get 500. So why not put an effort भनेर मैले त्यो जबमा आफूलाई अप्लाई गरेँ। त्यो एप्लिकेसन आज काम लागिरहेको छ र त्यतिखेर त्यसको जुन भ्याल्यु थियो $8 an hour, of course it wasn't worth it, तर आज it is, त्यसको रिटर्न आज पाउँदैछु मैले।
हो, यही कुरा त्यतिखेर हजुरले फक this जब भन्नुभयो नि त। अनि भनेपछि अहिले आएर सोच्दाखेरि चाहिँ ए भनेपछि त्यतिखेरबाट सिकेको कुराले गर्दाखेरि मेरो एरोगेन्स पनि घट्यो भन्ने कुरा पनि हो।
र म्यासिभ सिफ्ट इन एटिट्युड, मैले एकदमै बेसिक डर्टी जबबाट सुरु गरेको कुरा गरेँ। त्यसबाट पनि मैले one step at a time त्यो 3 महिना गरिसकेपछि I knew that I will never do a job like that again, because I knew that I was better than that. So मैले त्यसपछि अलिकति अलिक त्योभन्दा राम्रो जब, त्यसपछि अलि राम्रो जब हुँदा हुँदा इभेन्चुली 4-5 वर्षमा राम्रो गाडी चढेर सर्ट टाई लगाएर जाने जबसम्म पुगेँ म। सो त्यो सबै ट्रेजेक्टरी पनि इन्जोय गरेँ मैले। फेरि I hit rock bottom due to some of the bad choices I made. Then मैले पिज्जा डेलिभरी फेरि गर्नु पऱ्यो। So it humbled me in such a way that money एक एक पाइको एक्सपिरियन्स मलाई दिएर। I share a story today is I had, अब धेरै मान्छेले यस्तो फेस गरे होला, विदेशमा भएको स्टुडेन्ट्सहरूले, विदेशमा काम गर्नेहरूले, they can attest to this. I have been in a situation where I've scraped change. I came up with like $5. त्यो पनि लिटरली मेरो गाडीमा भएका क्वार्टर्स, डाइम्स, निकल्स र त्यहाँबाट मैले $2 जति निकालेँ र मेरो घर अपार्टमेन्टमा गएर नि I scraped some money because I still had 2 more days to my pay day र I had finished up with my money by doing bad things, making bad choices, not managing my money well. So I put myself in that situation. But मैले जब त्यो $5ले I had to decide कति लिटर पेट्रोल हाल्ने मेरो गाडीमा, किनभने 2 दिन म जब पनि जानु छ, and petrol was like $8.80 at one point for a gallon at that point. So literally 2 gallon हाल्नु पऱ्यो भने मेरो 70% फन्ड त्यसमा जान्थ्यो। सो मैले literally I calculated that to get to my job I at least need 2 gallons. So I put about $3.50 को gas in my car and $1.50 को मैले एउटा स्निकर्स र एउटा कोको कोला भेन्डिङ मसिनबाट किनेर खाएर म सुतेको छु। So that was the biggest wakeup call for me to learn how to manage money, to become better and not take these jobs as हुन्छ नि ग्रान्टेडको जुन कन्सेप्ट थियो फर्स्ट फ्यु इयर्स मलाई त्यहाँ कि ए I'll get another job, I'm smart enough भन्ने जस्तो। तर that humbled me. I went all the way up and then I hit rock bottom and then I started from the bottom again, went up again and hit rock bottom again. So त्यो म्यासिभ अप एन्ड डाउन जुन भयो लाइफमा ट्वेन्टिजमा, त्यसको बिचमा सिकेका चिजहरू, त्यसमा गरेका जब्सहरू, त्यसमा भेटेका मान्छेहरूले चाहिँ पैसा मैले त्यति कमाइनँ, कमाएको पनि लुज गरेँ होला, तर I learned a lot. I learned a lot from my 20s.
सिक्नु त भयो भयो, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आफैबाट पनि सिक्नुभयो त्यसो भए Experience।
Exact एक्सपिरियन्सले। Unless you get to those situations, भोलि अब जस्तो अहिले हामीले टिम डाइनामिक्सको कुराहरू गऱ्यौँ, भोलि you might be in a situation where somebody will throw you in a situation where you'll get a good paying job as well and you need to manage, let's say, 20 people. आज गरेको चिज तिमीलाई त्यहाँ काम आउँछ, then you become a better manager. But if you just quit here, you didn't get engaged, you didn't apply yourself to this job, you didn't take it seriously, you didn't feel connected to this, then you'll not learn anything from this. तिम्रो रेज्युमेमा चाहिँ हाल्ला, yeah, I worked with 8 people here, but did you really learn something? Did you take something from here? That's the key. And मेरो लाइफमा चाहिँ I think in terms of keeping my team motivated first 3 इयर्समा this came in very much handy भाइ। एन्ड मेरो जुन त्यो हम्बलनेस मैले जुन कुरा गरेँ कि मैले ट्र्यास पिक गर्ने, टोइलेट सफा गर्ने, गार्बेजको काम गर्नेदेखि पिज्जा डेलिभरी, एकदम लो एन्ड जब्सहरू जुन मानिन्छ त्यो गर्नुदेखि लिएर माथिसम्मको सबै गरिसकेपछि चाहिँ like no work in my cafe was small for me. I thoroughly enjoyed every bit of it. Just I was always excited every morning to get up and go do it again. So People would see me and they would say like, "Oh, you're so I'm not really different. I'm just like, I'm engaged with my work." म जे गरिरहेको छु, I'm enjoying it.
प्यासनेट about
मैले त्योबाट सिक र मलाई के लाग्थ्यो भने त्यत्रो 7 वर्ष त्यहाँ म 18 आवर्स, 12 आवर्स म ड्युटी गरेर, काम गरेर गरेर आएको, यहाँ चाहिँ अलिक लाइफ चेन्ज होला भन्ने मेरो एक्सपिरियन्स। फेरि I went to the फेरि स्क्वायर वान, बिहान 7 बजे बल्खु तरकारी लिँदा बेलुका 9 बजीसम्म। अब यही नै रहेछ। At the end of the still I'm still here 5 बजीसम्म।
अहिले चेन्ज भयो नि, 7 बजी
So I think it was just that त्यो एटिट्युडमा चाहिँ सिफ्ट आयो त्यसले कि if you don't put in the effort, then घर बसेर त कसैले चेक बाँड्न आउँदैन होला, कोही लकी मान्छेहरू त्यस्तो, तर हामी जस्तो मिडल क्लास, लोवर मिडल क्लासको मान्छेलाई त्यो बाहेक अरू अप्सन छैन।
आफूले आफैले आफूलाई धोका नदिने कुरा भयो यो चाहिँ, होइन त?
Exactly, don't betray yourself.
हो हो हो।
हो। र आज जो रोगन र जाको विल्किन्सको बिहान कुरा गरेको थियौँ। उसले जो रोगनले जुन साउन्ड इफेक्टका साथ भन्छ एउटा पडकास्टमा कि you gotta wake up and sharpen that knife every day. र तिमी सोचेर डल भएर ठुस्स परेर बस्यो भने you're actually making that sharp knife blunt, होइन? It's losing its charisma, its effectiveness. र म at 37, why you wanna do all this thing भन्दाखेरि चाहिँ म त्यही भन्छु कि I don't feel old. I really don't feel 37. I don't feel that age. If I had to put a number to the mindset that I have, I would still say I'm your age, 24, 25 को mindset छ भन्छु म, with lot of maturity.
मैले अस्ति जिस्काएको जस्तो भर्खर 37
भर्खर 37 होइन, I'm 37 but I feel like 27 भनौँ ल, होइन? So 37 now is the new 27. तिमी 24 भने you're like 14 right now. You're still a teenager, lot to learn, होइन?
Lot to learn, lot to learn.
So minus 10 years from your age. If you're 8 right now, you're not even born. So just imagine.
You need to be naive.
So त्यो 10 वर्ष त आफ्नो एक्सपिरियन्स चाहिने रहेछ नि त। एउटा 10 वर्षको
10 वर्ष कमाउने भनेको एक्सपिरियन्सले।
ज्याकमाले भनेर हुन्छ होइन त्यो भिडियोहरू, र त्यसमा म अग्री गर्छु त्यो कुरा चाहिँ एकदमै। You find somebody you admire, find somebody you want to be like, and follow that person for few years.
तर यसमा फेरि एउटा कुरा हुन्छ नि त, यस म्यान हुने कि नहुने भन्ने कुरा हो नि त।
Yes, जे भन्यो त्यही यसमा यस।
मैले क्या हजुरले जे कुरामा नि हो यस दाइ, ओ ओके दाइ, हस् दाइ,
नो, त्यो त नहुने, त्यो त don't be नै भन्छु म। किनभने इफ मेरो आइडियालाई च्यालेन्ज गर्न र मलाई पनि च्यालेन्ज हुँदैन भने फेरि मलाई पनि बोरिङ हुन्छ, at least for somebody like me. मलाई चाहिँ I don't want you guys just sitting around and telling me yes to everything. No, I don't want that.
क्षितिज जे गरौँ हुन्छ दाइ, हुन्छ दाइ।
Or if I contradict, I might contradict myself at some time, होइन? मैले गर्न सक्छु, म धेरै कुरा बोल्छु, काहीँ कुनै कुरामा म कन्ट्राडिक्ट गर्न सक्छु भने you need to catch me sleeping. So म पनि केही चिज सिक्नुपर्छ भन्ने एटिट्युडले आउने हो भने चाहिँ then I need to be open to criticism. I'm fine with criticism, I have no problem as long as it is constructive criticism.
Mentor र मेन्टीको रिलेसनसिपको मेन किन यही भनौँ नि त होइन।
मैले दुई चारवटा नाम पनि लिएँ, कोही कोहीले अरूले पनि मलाई धेरै सिकाएको थिए, तर जुन त्यो the way it went, the ending, त्यसको जुन त्यो एक्जिट जुन थियो, त्यो मेन्टरसिप रोल अथवा बस सबअर्डिनेट रोल, त्यसको एन्डिङ नभएको कारणले तिनीहरूलाई म भ्यालु नै दिन्न, because they didn't give the respect, love or kind of हुन्छ नि एउटा एकअर्का बिचमा हुनुपर्ने सद्भाव जुन हुन्छ त्यो मेन्टेन नभएपछि I don't see them as role models. But some of the names I took, I see them as role models. They taught me something. They were always nice to me. I wasn't always the yes guy as well to them. Sometimes I was the smart ass, हुन्छ नि, doing things on my own, taking my own decisions. Sometimes they yelled at me, sometimes they said, "Good job, beta." हुन्छ नि, that's I think एउटा मेन्टरको रोल पनि त्यही हो। मेन्टीले पनि त्यो अपर्च्युनिटीलाई चाहिँ एउटा के भन्छ एडभान्टेज लिने खालको तरिकाले चाहिँ होइन कि, तर if something is right then you should speak up, you should speak up. If something feels wrong, you should speak up. म चाहिँ त्यो इन्करेजै गर्छु भन्छु म चाहिँ त्यहाँ। मेरो बिगेस्ट क्रिटिक्सहरू मेरो टिममै छ।
क्रिटिसिजमको कुरा त भयो, यस म्यानको कुरा पनि भयो, अनि डर नि मेन्टीलाई मेन्टरको कतिको डर हुनुपर्छ त्यो चाहिँ कुरा नि। जस्तो हाम्रो टिममा पनि होइन, अरूले त भनेको छैन तर डराउँछन् हजुरदेखि धेरैजना मलाई भनेर हुन्छन्।
डराउनु त किनभने अब if what your तिमीले रेज गरेको कुरा जायज छ भने, म पनि एउटा राम्रो लिडर हो भने त्यसलाई मैले ठाउँ दिनुपर्छ। त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम हो र मैले पनि आफूलाई सेटब्याक गरेर हेरेर त्यो चिजलाई चाहिँ राइट डिसिजन लिन सक्नुपर्छ। वेदर क्षितिजले भनेको कुरा या मधुले भनेको कुरा या लुनाले भनेको कुरा, उसले रेफर गरेको कुरा कति जायज छ, त्यो जायज छ भने जायज चिजलाई मैले ठाउँ दिनुपर्छ। डर त हुनुपर्छ एक किसिमले, because अब अब के को डर त?
तर फेरि आफ्नो आइडियालाई अब आफूलाई थाहा छ ठिक छ त्यो आइडिया भनेर, तर त्यो सप्रेस गर्ने कुरा पनि भएन डरले। सपोज अब होइन आशिष सरले गाली गर्नुहुन्छ होला भन्ने, जस्तो अस्तिहरूले एकचोटि एकदमै you guys screwed up भनेर अलिकति स्क्रुड पनि हुनुभएको थियो हजुर। त्यसपछि त्यो भयो।
त्यो ब्यालेन्स राख्नुपर्छ मैले।
अनि त्यसपछि अब सपोज अब हाम्रो टिम मेम्बरमा केही आइडिया होइन दाइको अलिक मुड अफ छ भनेपछि मैले त्यो अप्रोच गर्नु कि नगर्नु भन्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ के भइरहेको छ भन्दाखेरि डाइरेक्टली हजुरसँग कन्ट्याक्ट नगर्ने हुनसक्छ थ्रु एनी मिन्स होइन, यसो घुमेर फिरेर त्यो। अनि भनेपछि एटिट्युडको कुरा लिँदाखेरि चाहिँ त्यो हजुरको त्यो खास गरी त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम थियो नि त, तिमीहरूले काम गर्छ भनेपछि गरेको हुनु पर्थ्यो नि त।
त्यो मेरो एकदम स्ट्रेट फरवर्ड भन्दा that was exactly constructive criticism. Not everything तिमीले भनेकै प्रिन्सिपलमा आउँछ कि यो कि जसरी चाहिँ मैले पनि एक्सपेक्ट गर्नुहुन्न कि मैले भनेको मैले गरेको कुरा सबै राइट हुन्छ। त्यसै गरी मैले पनि don't give medals to people that put out half ass jobs कि बुझ्यो कुरो कि if I say that if this job is न ठिक छ राम्रो छ भन्दै मैले भने उसको लेभल अफ काम पनि or exactly.
काम पनि घट्दै जान्छ, त्यो कहिले बढ्दै बढ्दैन
So I'm setting that threshold that I expect better from you. That त्यो अस्तिको भन्नुको रिजन चाहिँ त्यो थियो कि I said to my team that whatever they put a lot of effort, they went out, they did something, I just wrote it off saying it's not useful. मलाई एक त के फिल भयो in that where I think मेरो जुन आइडिया मैले पोर्ट्रे गरेको थिएँ त्यो त्यसले एक्जिक्युट गरिरहेको थिएन। सो अभियसली एउटा चेक अफ त्यसमा क्रस भयो। अर्को lot of the stuff was not usable in so many because of technical issues. उनीहरूको पनि फर्स्ट प्रोजेक्ट थियो। It's okay, you're not gonna succeed, you're not gonna create a masterpiece in your first attempt. You're gonna have to try 100 times. But how many times did you try भन्ने चाहिँ म्याटर गर्छ। How many times, if I said that work sucked, then you should come back and show me your second attempt, your second draft.
त्यो कुरालाई चाहिँ उनीहरूले एप्रिसिएट गरेर जानु पर्ने हो।
र सबै मैले चाहिँ I'm not catching a hand of my toddler and teaching him how to walk. You guys are graduates. कोही पढिरहेछ, कोही स्पुन फिडिङ पनि म गर्नेवाला छैन।
स्पुन फिडिङ हुनु भएन।
सो एक किसिमले हामीले एक महिना डेढ महिना यो इङ्गेजमेन्ट गरिसकेपछि त we have a certain angle at how I am perceiving this, what kind of results. हामीले एक्जाम्पल्सहरू पनि देखाइसक्यौँ एक दुईवटा। प्लस मिस्टेक्स गऱ्यो भनेर अनि you can't go into a cocoon के, you need to come and confront.
exactly यो अहिले पनि भएको थियो नि त। अनि एउटा त्यो टपिकहरू डिसाइड गर्नुपर्ने टाइममा भएको थिएन, त्यसपछि त्यतिखेर पनि हजुर रिसाउनु भएको थियो नि त। तर त्यसपछि फेरि we cut up होइन।
रिस भने जसरी in the morning you gotta go take a dump, same way रिस पनि एउटा नेचुरल चिज हो, आउँछ जान्छ। त्यसले कसैको unless and until you screw up. मेरो लागि चाहिँ ट्रस्ट एकदम इम्पोर्टेन्ट हो होइन। कुनै पनि दुईवटा मान्छेको रिलेसनसिपमा, चाहे मेन्टर मेन्टी होस्, चाहे हस्बेन्ड वाइफ, बाउ छोरा, whatever the relation is, the main fundamental that you're stepping on that and creating a relationship is trust. Once that trust is done, अरू चिज जति सुगर कोट गरौँ हामीले, हामी फेक गरिरहेको हुन्छ त्यो रिलेसनसिपमा। सो ट्रस्ट नटुटेसम्म त्यो रिसले केही हुनेवाला छैन। त्यो रिस त कतिचोटि आउँछ। You should see me and my partner get into it at times, or my team get into it. You'll probably think, what the hell is going on? यिनीहरू झगडा गर्ने हो कि क्या हो यहाँ? But that's our way of resolving problems, is we sit down and we lash out at each other. हुन्छ 10 दिन कसैले कसैको अनुहार हेर्दैन होइन, we have that period before that, and then it gets to, and normally I'm the guy calling the meeting saying enough is enough now होइन, let's say put everything on the table and get it out there. मैले कति सिचुएसन्स देखेको छु त्यो एउटा टेबलमा आउन सक्ने हिम्मत नजुटाएको कारणले टिमहरू फुटेको होइन। तर if there is somebody in that group that can get over and also say anger, यस्तो इमोसनल चिजबाट माथि एक लेभल बस्न सक्ने मान्छे छ भने चाहिँ you can see the clarity होइन, you can see that it needs to be clear. I already told you Thursday we need a meeting is to make things clear. And there is sometimes you also need withdrawal as well होइन, to take a step back when things are going a little bit haphazard.
withdrawal हजुरले भने जस्तै पज लिने भनेर
Pause लिने, रिअसेस गर्ने, where did we go wrong, एकचोटि फेरि रिइभ्यालुएट गर्ने, and then you move forward. I think त्यही नै सिकाइरह हो मैले यहाँबाट, अथवा मेरो stern language, there is always thought behind it. I don't wanna be rude just for the sake of being rude.
कति गर्नु त खतरा
त्यो होइन, it's just that that was my genuine opinion.
त्यही हो।
If somebody puts out, म कतिसम्म हुन्छु भने I've asked my team to do something consistently.
हजुर हजुर,
If they miss out 1 or 2 day, and then they'll come and give me an excuse, okay? Always.
ए ला सर, यस्तो भयो, उस्तो भयो, यस्तो भयो, उस्तो भयो। न, I don't believe that. म उसलाई के भन्छु भने तिमीलाई गर्नै मन थिएन, it's as simple as that, होइन? I'm not saying म पनि सधैँ नै एकदम अप्टिमममा हुन्छु, कहिलेकाहीँ इभन I screw up. तर मैले पनि आफूलाई चेक चाहिँ के गर्छु भने I was just being lazy. I don't want to tell myself some other excuse justify गर्नलाई हुन्छ नि। No, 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 I was just lazy yesterday. सिधै हिजो मैले केही गरिनँ, दिनभरि ब्रेकिङ ब्याड हेरेर बसिरहेको थिएँ। I was just lazy yesterday भाइ। अब today I cannot afford that, I know that. हिजोको लागि पनि क्याचअप गर्न आज I need to put extra effort. So I cannot teach people to have excuses के कि did you really put effort into it? Did you really put engagement into it? Did you put your heart and soul into it? त्यो त रिजल्टबाटै देखिन्छ, आउटकमबाटै देखिन्छ। जस्तो मैले समटाइम्स एक्सपेक्टेसन मिट नभएको सिचुएसन तिमीले डिस्क्राइब गर्यो, भएको पनि त छ। जस्तो हु Madhu, I gave him a small task. I'm not judging or कोही भन्दा बेटर या ऊ, अब उसले चाहिँ लेख्छु भन्यो उसले, अब उसको स्किल्स कति छ I don't know. And so I just put a task out for him and he kind of amazed me that he's got a very good way with words, होइन? सो उसले त्यसमा मेरो एक्सपेक्टेसन मिट गर्यो, सो उसले कम्प्लिमेन्ट पनि पायो त्यसमा। So you should see that I am not just about criticism. If work is good, I see effort, I see त्यो आफ्नो प्यासन, इङ्गेजमेन्ट, then त्यो त मैले भन्नै पर्दैन। सायद मेरो ठाउँमा अरू कसैले जज गर्यो भने पनि त्यस्तै खालकै फिडब्याक दिन्थ्यो होला। It's not about me.
भनेपछि यस्तो खालको अन्टरप्रिनरसिप बिजनेस खालको सिनारीमा चाहिँ मेन्टर र मेन्टीको बिचमा यस्तो खालको रिलेसनसिप चाहिँ हुनैपर्छ भनेपछि क्लियर हुनुपर्छ, मेक it real टाइपको होइन, no sugar coating.
Clear हुनुपर्छ, क्लियर हुनुपर्छ। Just for the sake of being tough to somebody, I cannot be tough. But if it requires for me to be clear about what I feel in some ways, then I need to be clear.
You need to be sweet, you need to be stern होइन, त्यो टाइम परेको होला, त्यही हो प्र्याग्मेटिक।
त्यसलाई प्र्याग्मेटिक भन्छ, होइन? अब त्यसले हाम्रो के भयो त, we spend some time, त्यसले मलाई एफेक्ट पनि गरेको थियो, किनभने त्यसले पडकास्टमा पनि एफेक्ट भएको थियो। You get my point? So if you do all that and then the result is not out, then I should be able to say, well, that wasn't a job well done. र त्यो म डेली नै भनेर आउँछु मेरो टिमलाई। सो मेरो लागि त नयाँ कुरा होइन। तपाईँहरूलाई, तिम्रो टिमलाई, सुन्ने मान्छेलाई चाहिँ okay, why is this guy being such?
सुन्ने कुरा
No, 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 no. If you work with me, for all those people that have worked with me, one thing is for sure, there is no filter. होइन, if I say this, then maybe I am correct or incorrect त्यो हुनसक्छ, तर I am not sugar coating anything. It's coming from here and it's coming from here and it's the reality.
लाइफको यो एस्पेक्टमा नि यही नै हुनुपर्छ होइन त,
म धेरै सोध्दै सोध्दैन, होइन?
हो नि त, होइन, यही नै हुनुपर्छ, नभए त how you going to succeed होइन। यस्तो अन्टरप्रिनरसिप भनेर लागि परेको छ
इफ अब जस्तो उसलाई ह्याप्पी बनाउनलाई मैले it's a good जब भन्यो भने के हुन्छको रिजल्ट त मलाई थाहा छ नि त। मेरो एक्सपिरियन्सले मलाई धेरै सिकाइसकेको छ कि असर्टिभ भएर मैले क्लियर कुरा भनेँ भने बरु maybe that person has a chance to improve rather than I don't want to make somebody happy just because certain केसेसमा पर्छ if you don't know that person. But if I want good for that person, if I want something good to come out of that person, then I need to be honest about my feelings. र same goes for me as well. If you guys think that I am doing something wrong, then that door is open both ways.
भन्नु पऱ्यो,
It opens this way as well, it opens that way as well.
रिलेसनसिपको कुरै यो भयो।
Exactly. Everything has to be out on the open, on the table and balanced. Raw if there is imbalance, then we need to figure out a way कता चाहिँ अलिकति थोरै ढक थपेर ब्यालेन्स गर्न सकिन्छ।
यस्तो खालको रिलेसनसिपमा टु एन्ड फ्रो कम्युनिकेसन भनौँ न, टु एन्ड फ्रो कम्युनिकेसन चाहिँ हुनैपर्ने रहेछ। अनि both parties have something to take away.
Expectation realistic राख, होइन? केही सिक्ने हो भन्ने माइन्डसेटले आऊ भने टेक अ फ्यु स्ल्याप्स, होइन? मैले अघि नै भन्दै थिएँ कि दुई चार थप्पड नखाइकन त कहाँ मान्छे। जस्तो I thought I was a badass till I got my ass whooped by four guys, होइन? त्यति बेलासम्म होइन, I still think होइन, I'm not somebody that will be bullied or somebody will just come and take charge of my situation. म त्यस्तै सोध्थेँ, तर कति लिमिटसम्म चाहिँ आफू बस्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ sometimes you have to learn the hard way, होइन? You sometime होइन, most of the time you learn the hard way, होइन? कुनै बिजनेसमै पनि होस्, if you put your money there, your effort there, you're risking so much. जब तिमीले डुबाउँछौ, फेरि त्यसलाई रिकभर गर्न खोज्छौ, रिभाइभ गर्न खोज्छौ, you take multiple chances.
And then let's say fourth or fifth business successful हुनसक्छ तिम्रो। I don't से कुनै पनि मान्छेको चाहिँ फर्स्ट एन्डेभर आउट स्टेटिस्टिकली धेरै लो होला।
हाम्रो एन्टायर पडकास्टको समरी नै यही भयो भर्खरको कुरा। फर्स्ट अन्टरप्रेनर एन्डेभर नै सक्सेसफुल हुने भन्ने छैन। अनि त्यसपछि फेलियरबाट धेरै कुरा सिक्न सकिन्छ। अनि you need to know when to quit and when to hold on to the idea, त्यही हो नि त। अनि त्यसपछि त्यहाँनिर एउटा मेन्टर आउन सक्छ।
त्यहाँ एउटा मेन्टर आउन सक्छ।
अनि सिक्ने कुरा भनेको मेन्टरले पनि मेन्टीबाट सिक्न सक्छ, मेन्टीले त अभियसली सिक्ने नै भयो। अनि you need to know who is your mentor, कोबाट कस्तो कुरा डाइरेक्टली कसैबाट मलाई सिकाउनु भनेर जानुपर्छ भन्ने पनि छैन, अब्जर्भ गरेर पनि धेरै कुरा सिकिन्छ भन्ने रहेछ।
एक्ज्याक्टली, जस्ट बिङ अराउन्ड भने नि मैले, the more you are a sum total of the five people you hang out with.
हो हो,
Let me tell you, अहिले हाम्रो अडियन्स पनि 18 to 24 छ। I've seen people post things like "best friends forever", BFF, like all that is bullshit. 10 years down the line तिनीहरू कहाँ हुन्छ तिमीहरूलाई थाहा हुँदैन। सो आफ्नो लाइफ कहाँ लग्ने हो त्यो कुरा चाहिँ एकदम सिरियसली लिएर, होइन, who are your real friends? You do need friends, I'm not saying you don't need friends, but अहिलेको जुन हाम्रो, म पनि त्यस्तै थिएँ होइन, like real friends will stick with you होइन। धेरै हामी चाहिँ अहिले चाहिँ एकदम इमोसनल हुन्छौँ होइन। यङ्स्टर्स हुँदाखेरि चाहिँ we connect to people. अहिले एक्सप्लोर गर्ने टाइम पनि हो to know people, this, that, it's okay, but just know that त्यसको ब्यालेन्स चाहिँ हुनुपर्छ होइन। एउटा लर्निङ एक्सपिरियन्स प्लस कोही आफ्नो भन्दा अगाडिको ठुलो मान्छे, कोही मेन्टरसँग आफ्नो एउटा रिलेसनसिप मेन्टेन गर, एउटा त्यस्तो पनि साथी बनाउनु जसले चाहिँ सर्टन टाइममा चाहिँ बाबु यस्तो होइन, बहिनी यस्तो होइन, यस्तो यस्तो हो भनेर तिमीलाई सिकाइदिन सक्छ र and listen to those people भन्छु म। मैले पनि एक दुईचोटि नसुनेर चाहिँ धेरै लाइफमा दुःख पाएको छु मैले।
दुःख पाएको कुरा चाहिँ मान्नु पऱ्यो होइन।
हो,
अब त्यसले लाइफमा कसरी इम्प्लिमेन्ट गर्छ त्यो आफ्नो कुरा हो।
एक्ज्याक्टली। र फर्स्ट अब यसरी हेरौँ, फर्स्ट क्षितिजले ऱ्यापअप गर्दै थियो, यसलाई म पनि कन्क्लुजनतिर लिएर जान्छु कि कुनै पनि कुरा पढेर थ्योरीमा बसेर होइन, you may know how to write a balance sheet, पर त्यो ब्यालेन्स सिटमा जति एसेट वेल्थ क्रिएट गर्ने हुन्छ त्यो चाहिँ कसैले सिकाउँदैन कि होइन। ब्यालेन्स बुक गर्न जसले पनि सिकाइदिन्छ, तर who created that के। सो एउटा बिहान एउटा मैले पडकास्ट हेरिरहेको थिएँ जुनमा चाहिँ ए स्टुडेन्ट्स they are teaching रे होइन, they are in more in the teaching, शिक्षकहरू धेरै छन् रे ए स्टुडेन्ट स्टाफहरू, बीहरू they are like in the professional field, C's are the real bosses रे because they never pay attention to the class होइन। अनि D's are mowing your lawn, cleaning your toilet, यस्तो भने जस्तो उसले डे जबहरूमा छ। सो मेरो भनाइ चाहिँ के भने, I'm not saying ए स्टुडेन्टहरू काम लाग्दैन, बी स्टुडेन्टहरू काम लाग्दैन, तिमी सबै चिज गर्न सक्नुपर्छ। यो एज ग्रुपमा चाहिँ त्यो हरेक एस्पेक्टबाट चाहिँ आफूलाई एक्सपेरिमेन्टमा हाल, जब्समा जाऊ होइन, कसैको मेन्टरसिपको उसमा लाग, कुनै अपर्च्युनिटी केही काम गर्ने केही प्रोजेक्टमा इङ्गेज हुने पाउँछ भने फ्रीमा पनि गर, किनभने त्यहाँबाट तिमीले पैसा कमाएको के 2-4 दिनमा सकेला त्यो खाएर होइन। त्योबाट जुन लिएर अघि नै त्यत्रो स्टोरीहरू भने मैले, एक्सपिरियन्स जुन नलेज लिएर जान्छौ तिमीले, तिम्रो त्यो अर्को second job, third job, fourth job, fifth जबमा it just starts making you even better, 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 better.
एक्सपिरियन्स लर्निङ
So C स्टुडेन्ट्सहरू चाहिँ they start getting into that के, they are not interested in the क्लासरुमको फन्डा। सो म पनि फाइनेन्समा I always had D है, मैले खासै मलाई इन्ट्रेस्ट पनि लाग्दैन थियो र अहिले मैले बुझेँ किनभने I am a C student, I am a drop out जसले चाहिँ ए स्टुडेन्टहरूलाई आज हायर गरेर आएको छ होइन, because they help me. I'm not saying you don't need A students, of course you need, they are good managers, they are good people, त्यो डेफिनेटली आउट there हो। तर if you have that entrepreneurial gene, then don't be afraid to take chances, man. Keep going, keep moving forward. गल्ती हुन्छ, learn something, dust your pant, move forward.